रूपन्देहीको कोटिहवामा रहेको पशुपति कलेजले 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। आइतबार एक कार्यक्रमको बीच कलेजले आफ्नो 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको हो। 2062 सालमा स्थापना भएको कलेजले 19 वर्षमा प्रवेश गरेको छ। कलेजको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले तिलोत्तमामा मात्र नभई नेपालमै उत्कृष्ट कलेज बनाउनका निम्ति क्यूएए प्राप्त गर्न नगरपालिकाले पूर्ण सहयोग गर्ने प्रतिबद्धता गरे।
यो कोटिहवा तिलोत्तमा नगरपालिकाको यो आर्थिक राजधानी हो, यो बुझ्नु हो हजुरहरूले, यो आर्थिक राजधानी हो। यो अहिलेसम्म कसैले भनेको थियो भनेको थिएन मलाई थाहा छैन। म मेयर भएदेखि यो आर्थिक राजधानी हो, यसको विकास हुनुपर्छ भन्ने मान्यतामा छु म। 15, 16, 17 को विकास हुनुपर्छ भन्ने मान्यतामा छु म। र यो कलेज चाहिँ लाई क्युएबाट मान्यता प्राप्त गरिसकेपछि विश्वविद्यालयले अनुदान दिनुपर्छ, त्यसको लागि नगरपालिका सहयोग गर्न तयार छ। यसको पूर्वाधार के के बनाउनु पर्नेछ?
त्यस्तै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वर देवी चौधरीले कलेज सञ्चालनको क्रममा पालिकाले सक्दो हरेक वर्ष बजेट विनियोजन गरिरहेको बताइन्। पालिकाले हरेक क्षेत्रमा प्रदान गर्दै आएको छुट पर्याप्त मात्रामा लिन नखोज्नु पालिकाको लागि चुनौतीको विषय रहेको उपप्रमुख चौधरीले बताइन्।
पालिकाको उत्तर भेलतिर चाहिँ कलेजहरू धेरै छन्, त्यहाँ विद्यार्थीहरू पनि धेरै छन्। तर यो दक्षिणी भेलमा चाहिँ यो कलेजलाई हामीले यसको प्रगति गर्न सक्यौँ भने यो क्षेत्रको विद्यार्थीहरूलाई अलिकति सहज हुने, सजिलो हुने, आवत जावतको हिसाबले सबै कुराले यो चाहिँ अलिकति सेन्टर पर्ने भएको हुनाले यो हामी सबैको एउटा चासोको विषय छ। यसको विकास चाहिँ हामीले गर्नुपर्छ, के कति सकिन्छ भन्ने कुरा नै हो। त्यसले गर्दा यो कलेजको विषयमा यो प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि जानकारी छ, स्थानीय सरकार हामीलाई त जानकारी छ नै, तर यो कलेजको विषयमा प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि जानकारी छ, सबै चाहिँ लाग्नु भएको छ।
पशुपति कलेज सञ्चालक समितिका अध्यक्ष लीला वल्लभ गैरेले आज कलेज यो स्थानसम्म आइपुग्दा सबैको साथ र सहयोग रहेको बताए। त्यस्तै पशुपति कलेजका प्रमुख जितबहादुर राजकोटीले कलेजको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नारालाई मध्यनजर गर्दै कलेज लागेको बताए। उनले कलेजले प्रदान गर्दै आएको गुणस्तरीय शिक्षाकै कारण विद्यार्थीको कलेजप्रति आकर्षण बढेको बताए। स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा यस कलेजबाट करिब 320 जना विद्यार्थी स्नातक तह उत्तीर्ण गरेको कलेज प्रमुख राजकोटीले बताए।
कलेजलाई यहाँसम्म ल्याउनको लागि यहाँहरूको योगदान छ र यहाँहरूको योगदानको प्रयासले यो कलेजलाई यहाँसम्म ल्याउन हामी सफल भएका छौँ। अझै हामी कलेजलाई हाम्रो मिसन भिजन छ, कलेजलाई एउटा उत्कृष्ट, एउटा गुणात्मक शिक्षा दिने एउटा हबको रूपमा यो देशकै एउटा नमुना नगरपालिकामा रहेको यो कलेज र कलेजलाई पनि हामी जसरी तिलोत्तमा नगरपालिका यो देशको नमुना नगरपालिका रूपमा चिनिएको छ, त्यसरी नै यो कलेजलाई चिनाउनु पर्छ भन्ने हामी प्रयासमा छौँ भने यो कुराको लागि यहाँहरू सबैजनाको अझै सहयोगको आवश्यकता छ।
वार्षिक उत्सवका अवसर पारेर वर्षभरि गरिएका अतिरिक्त क्रियाकलाप तथा प्रतियोगिताबाट उत्कृष्ट भएका विद्यार्थीलाई पुरस्कार वितरण गरिएको थियो। त्यस्तै वार्षिक परीक्षामा उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्रले सम्मान गरी थप ऊर्जा प्रदान गरिएको छ। कार्यक्रममा कलेजमा अध्ययनरत विद्यार्थीले सांस्कृतिक कार्यक्रम मार्फत कार्यक्रमलाई थप रमणीय बनाएका थिए। 2062 सालमा 60 जना विद्यार्थीबाट सञ्चालन गरिएको तिलोत्तमा नगरपालिकाको दक्षिण भेगमा रहेको एकमात्र सामुदायिक कलेजले अहिले छुट्टै पहिचान बनाउन सफल भएको छ। कलेजमा हाल बीबीएस र बीएडका कक्षाहरू अंग्रेजी र नेपाली दुवै माध्यममा सञ्चालन भइरहेका छन्। वार्षिक उत्सवको अवसरमा प्रकाश कोइरालाको संयोजकत्वमा the journey within नामक अनुसन्धान जर्नलको विमोचन भएको छ। कार्यक्रममा कलेजका शिक्षक कर्मचारी मनोज कुमार पाण्डे, कविता भण्डारी र रमेश भण्डारीलाई सम्मान गरिएको थियो। कलेजमा अध्ययनरत विद्यार्थीका लागि विभिन्न विधामा अक्षयकोष स्थापना गरेका दाताहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। पशुपति कलेज सञ्चालक समितिका अध्यक्ष लीला बल्लभ गैरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कलेज सञ्चालक समितिका उपाध्यक्ष कृष्णराज कार्कीले स्वागत मन्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन कलेजका प्राध्यापक पुनहरी बेलबासेले गरेका थिए। समता टेलिभिजनका लागि क्यामेरामा शेर अलीको साथमा अस्मिता अधिकारीको रिपोर्ट।